हेलो हाई गुड मर्निङ साथीहरू, आज फेरि म नयाँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म भोजपुर बजारतिर जाँदैछु। भोजपुर बजारतिर के कस्तो छ, भोजपुर बजारको हल्ली चल्ली पनि म देखाउने छु। आज चाहिँ म विशेष गरेर चाहिँ गाई जात्रा लाखे भन्ने भन्छ के हो, लाखे हो कि के हो हेर्नु जाँदैछु। हजुरहरूलाई पनि म देखाउने छु। अहिले चाहिँ म घरबाट भर्खर भिडियो स्टार्ट गर्दै हिँडेको। माथि रोडमा गाडी चाहिँ छ, रोडमा पुगेपछि गाडीबाट जानुपर्ने, त्यही भएर उकाली घरदेखि उकाली लाग्दैछु म चाहिँ साथीहरू। अब चाहिँ म हिँडेँ। ठ्याक्कै अहिले चाहिँ हाम्रो यो यहाँ मुनि चाहिँ हाम्रो चण्डी थान, शाक्य थान। ठ्याक्कै यो चाहिँ हामी चाहिँ पर्स्यौँ। यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो। यो चाहिँ चण्डी शाक्यलाई नाच्ने ठाउँ। यो पनि अब हामी क्रस गरेर गयौँ। ठ्याक्कै हामी चाहिँ सेराखोला क्रस गऱ्यौँ। अब यहाँबाट चाहिँ गुप्तेश्वर दावा, अब दावा टेकियो। देउरालीको पोखरी, यो चाहिँ देउराली हो साथीहरू। ठाउँको नाम भोजपुर त भोजपुरै हो, तर ठ्याक्कै यो ठाउँमा चाहिँ देउराली हो। हामी चाहिँ ठ्याक्कै अब भोजपुर बजारको बस पार्क, पुरानो बस पार्कमा आइपुग्यो। पुरानो बस पार्क यो चाहिँ अब नयाँ चाहिँ अहिले पछाडि पर बनाएको थियो, तर बसहरू चाहिँ प्रायः यहीँ राख्ने गर्छ। टेम्पूको ठाउँ, ठ्याक्कै यहाँ पर्सहरू राख्ने ठाउँ, बस पार्क। बस पार्कमा आएर अहिले चाहिँ बिछाइराखेको। अब एकछिन बसेर यहाँ साथीहरू पनि भेटियो नि त, साथीहरू चाहिँ अगाडि आउनु भएको थियो, अनि साथीहरू पनि भेटियो। अब यहाँ एकछिन बिसाएर बजारतिर जाने। हामी चाहिँ अहिले चाहिँ टक्सार जाँदैछौँ। टक्सारमा चाहिँ यहाँनिर लाखे जात्रा चाहिँ कृष्ण जन्माउने दिन अरे, त्यही भएर हेर्नको लागि जाँदैछौँ।
कृष्ण जन्माष्टमी मेला 2082।
श्री नरबहादुर तामाङज्यू, श्री राजकुमार श्रेष्ठज्यू, श्री नरसिंह तामाङ श्रेष्ठज्यू, श्री तारा विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि यशोधरा माविका प्रधानाध्यापक श्री ध्रुवराज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि घरेलु गरी अतिथि आसन ग्रहणका लागि नागरिक उड्डयन कार्यालय भोजपुरका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल वायु सेवा निगम भोजपुरका प्रमुख प्रकाश खड्का वा प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जो श्री कृष्ण जन्माष्टमी जात्रा मेलाका व्यवस्थापन समितिका सल्लाहकार विनोद नेपालीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आयुर्वेद कार्यालय टक्सारका प्रमुख प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विमानस्थल सुरक्षा गार्ड टक्सार भोजपुरका प्रमुखज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ओम साथी उपसेवा केन्द्र भोजपुरका प्रमुख सञ्चालिका टक्सारको श्री कृष्ण जन्माष्टमी मेलाका संयोजक रेवा शाक्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि भोजपुर नगरपालिका मेयर कैलाश कुमार आलेका प्रमुख स्वकीय सचिव मनोज खनालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई अगाडि पिलो र धैर्यताका साथ यो कार्यक्रमको शोभा बढाइदिनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र अब त्यसै गरी समाजसेवी बुद्धिजीवी शरण कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि, त्यसै गरी यहाँका व्यक्तित्व समाजसेवी गणेश कुमार शाक्यज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भजन भजन कीर्तन प्रमुख टक्सार समृद्धि नारा लाखे सङ्घ टक्सारका प्रतिनिधि, तीन नारा लाखे सङ्घ टक्सारका।
म यहीँ छु। कति भयो केटाको अरेर। आउँदैन यत्रो मान्छे छ त हौ। म यहीँ छु।
लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सबै भाइहरू, सुरक्षाकर्मी सर।
चाहन्छु। आजको यो श्री कृष्ण जन्म अष्टमीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न धर्म, विभिन्न जाति, विभिन्न संस्कृतिले एकताबद्ध भएर बसेको सुन्दर देश छ भने एउटा मात्र देश हो, हाम्रो देश नेपाल। यो टक्सार बजारमा, यो ऐतिहासिक टक्सार बजार हो, यसको छुट्टै इतिहास छ। यो एउटा जिल्लाको पुरानो सबैभन्दा ऐतिहासिक बजार पनि हो। मेला भर्न आउनुभएका सम्पूर्ण भक्तजन महानुभावहरूलाई अनुशासित भएर, मर्यादित भएर, यसलाई अवलोकन गरेर आयोजक टिमलाई पनि यहाँ व्यवस्थापन मर्यादित, संयमित, अनुशासित, विनम्रताका साथ यो स्वयंसेविकाको भूमिका पनि यहाँहरूले खेलिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
7-8 महिना अलिक गायब होला।
आइज तलै।
कति झर्नु?
यता चाहिँ रिङ छिराउने कि छाउने?
अब चाहिँ म लाखे जात्रा हेरेर पनि घर फर्किनुलाई तर्खर गर्दैछु। आजको लाखे जात्रा चाहिँ यस्तै भयो। अब चाहिँ घर हिँडियो। आजको लाखे जात्राको मेला चाहिँ सिद्धाएर पनि अब घर फर्किँदैछु। श्रीकृष्ण जन्माष्टमी मेलालाई बाई बाई गर्दै। साथीहरू, आज चाहिँ मेरो भोजपुरसम्मको यात्रा थियो। विशेष म चाहिँ आज चाहिँ गाई जात्रा लाखे हेर्नु गएको थिएँ भोजपुरमा। आजको मेरो यात्रा चाहिँ के कस्तो भयो त हजुरहरूलाई देखाएको छु। आजको लाखे जात्रा चाहिँ कतिको रमाइलो भयो त हजुरहरूले पनि सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो नै होला भन्ने आशा राख्दै मेरो भिडियो के कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि आजको मेरो भिडियोमा चाहिँ आजको बजारमा भएको लाखे जात्राहरू फुल देखाएको छु भन्दै आजको मेरो भिडियोबाट बिदा माग्न चाहन्छु। बिदा माग्नुभन्दा अगाडि हजुरहरूले मेरो भिडियोमा कमी कमजोरी भएको के कस्तो छ हजुरहरूले त्यसलाई सच्याउने मौका दिनको लागि कमेन्ट चाहिँ गरिदिनु नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।